हेलो, नमस्ते। योभन्दा अघिल्लो भिडियोमा मैले अलरेडी, जस्ट र एटको डिटेल्ड युज प्रेजेन्ट गरिसकेको छु र यो भिडियोमा चाहिँ ago, for and since, for and सिन्सको video, detail video एउटा आइसकेको छ र यहाँ चाहिँ with other more new examples, नयाँ नयाँ इक्जाम्पल्स जुन चाहिँ हामी डेली लाइफमा युज गर्छौँ त्योसँग लिएको छु। Okay, now let's see the first slide. Let's see in presentation mode. Usage of ago. Ago means अघि। अघि हामी दैनिक जीवनमा अघि भन्छौँ। त्यस्तै 10 मिनट अघि हिँड्यौ भन्छौँ, कहिले कहिले 15 दिन अगाडि यसो भनेको थियो, अघि, अगाडि। Roshan started his job 2 weeks ago. रोशनले उसको जागिर 2 हप्ता अगाडि सुरु गर्यो, 2 हप्ता अघि सुरु गर्यो। My baby had lunch 2 hours ago. मेरो बच्चाले 2 घन्टा अगाडि लन्च खाएको थियो, खायो। Okay. Rinju went out 15 minutes ago. Rinju 15 minute अगाडि बाहिर गइन्। Life was different 2 decades ago. Decades भनेको दशक, 2 दशक भनेको 20 वर्ष। Life was different 2 decades ago. 2 दशक अगाडि जीवन फरक थियो। इन्टरनेट पनि थिएन, हाम्रै कुरा गर्ने हो भने त इन्टरनेट थिएन, थियो भने पनि यसरी सबैको पहुँचमा थिएन। फोन बोकेर हिँड्ने मान्छे, मोबाइल बोक्ने थोरै थिए होला। Life was different. Life was different 2 decades ago. Okay? And at last here is conversation. When did Binu arrive in Nepal? Binu कहिले नेपाल आइपुगिन्? She arrived in Nepal 2 days ago. उनी नेपाल 2 दिन अगाडि आइपुगिन्, 2 दिन अघि आइपुगिन्। ओके, यो चाहिँ अगोको प्रयोग भयो। अब सिन्स र फरको चाहिँ एकदम क्लियर हुने गरी मैले भिडियो बनाएको छु, धेरै मेहनत गरेर हेर्ने हो। अब हामी त्यसमा छौँ। Usage of for. For भनेको देखि, लागि, लाई जस्तो मिनिङ लाग्छ र यहाँ विशेष गरी देखिको कुरा छ। तर यो फर चाहिँ पिरियड्स अफ टाइम, पिरियड्स भनेको नि 5 मिनट्स भन्यो भने पनि त एउटा पिरियड हो नि, त्यो त 5 मिनटको एउटा पिरियड भयो। यस्तो पिरियड अफ टाइमको अगाडि फर लाग्छ। यहाँ के छ? For plus 2 days, 3 weeks, यो पनि पिरियडमा पर्यो। 6 months, for 6 months, for 5 hours, 5 घन्टादेखि, फर एन आवर, 1 घन्टादेखि, फर अ विक, 1 हप्तादेखि, फर 5 मिनट्स, 5 मिनटदेखि, फर अ मन्थ, 1 महिनादेखि, फर अ लङ टाइम, लामो समयदेखि। अब यसको प्रयोग हेरौँ है। I have known them for a long time. मैले तिनीहरूलाई लामो समयदेखि चिनेको छु। Ram has been in Kathmandu for 2 days. Ram 2 दिनदेखि काठमाडौँमा आएको छ। I have been waiting for her for an hour. म उनलाई 1 घन्टादेखि पर्खिँदै आएको छु। He has been learning English for 6 months. ऊ 6 महिनादेखि अङ्ग्रेजी सिक्दै आएको छ। I have been waiting for a bus for 20 minutes. म 20 मिनट्सदेखि बस कुर्दै आएको छु। ओके। सिन्स भनेको पोइन्ट अफ टाइमसँग आउँछ। सिन्स 4 o'clock, 4 बजेदेखि, सिन्स सन्डे, आइतबारदेखि, सिन्स 1975, 1975देखि, सिन्स जुन, जुनदेखि, सिन्स 14th जुलाई, जुलाई 14देखि, सिन्स तिहार, तिहारदेखि। सिन्स we got married, हामीले बिहे गरेदेखि। Since I was 7 years old, म 7 वर्षको छँदादेखि, हुँदादेखि। यसको usage, he has been in Kathmandu since Sunday. ऊ आइतबारदेखि काठमाडौँमा आएको छ। I have known her since 2010. मैले उनलाई 2010देखि चिनेको छु। I have been waiting for you since 7 o'clock. म तिमीलाई 7 बजीदेखि पर्खिँदै आएको छु। I haven't seen her since she left her study. मैले उनलाई उनले पढाइ छोडेदेखि देखेको छुइनँ। अब सिन्सको पछाडि कस्तो कस्तो लाग्दो रहेछ, फरको पछाडि कस्तो कस्तो लाग्दो रहेछ भन्ने आफैले विचार गर्नुहोस्। यहाँ पोइन्ट मात्र छ, यी सबै पोइन्ट हुन्, पोइन्ट हुन् है। 4 बजी भनेको त एउटा पोइन्ट हो नि, तर 4 घन्टा भनेको त पिरियड हो। सिन्स यसरी आउँछ, फर चाहिँ यसरी पिरियडसँग आउँछ। यो चाहिँ कम्पेयर गरेर तपाईँले रिपिट गरी गरी हेर्नुहोला। Okay, and it's the end of this short video. I hope you found it interesting and helpful. Thanks for watching it. Goodbye.